होइन, यो सोच न, यो पारी चाहिँ कसरी जानुपर्ने, ढुङ्गा टेक्दै टेक्दै मिलाउ त ढुङ्गा तिमी।
मिलाउ पऱ्यो ढुङ्गा।
राम आउँदैछ, हनुमानले ढुङ्गा पुरा फ्याँक्छ नि लङ्कामा।
म चाहिँ हनुमान हो कि?
अस्ति मैले तिमीलाई भनेको थिएँ यो खोलाको नाम
यो खोलाको नाम के हो भन्नु न?
कबै झोडा, कबै झोडा। यिनीहरू लैती खोला भन्ने चाहिँ उयो पारिपट्टि छ, त्यो चाहिँ अहिले सुकेको छ।
अनि लेती खोला चाहिँ कहाँ?
यो झोडा चाहिँ कबै झोडा हो, यसलाई चाहिँ कबै झोडा भनेर भनिन्छ।
लेती खोलै भने अस्ति। हेर्नु न, टक टक पड्किन्छ पो यहाँ हो। कस्तो मजा टडक टडक टडक। हामी पहिले केटाकेटी हुँदा कति खेल्थ्यौँ।
यसको नाम के हो थाहा छ? यो त पानी सिङ्गडा छ, यो त पानी सिङ्गडा होइन, यो त
पानी सिङ्गडा भन्दैन यसलाई, कमल खै के भन्छ, कमल त्यस्तै के भन्छ, के भन्छ गाइस?
के भन्छ त अन्त? पानी सिङ्गडा पनि यस्तै त हुन्छ त हौ रिसुमा।
गाइस यसको नाम भनिदिनु होला, के पो हो, मैले बिर्सेँ।
ओके, पानी सिङ्गडा पनि यस्तै हुन्छ हौ यार, सबै उछिट्याएर।
आउनुहोस्, माछा पनि छ होला हौ यहाँनिर त, मसिनो त्यो मुजुर कराउँदैछ मुजुर।
यहाँनिर त मान्छे पनि जलाउँछ कि साथमा साथमा यहाँ पिकनिक पनि खेल्छ कि क्या हौ।
नै यो त मान्छे जलाउनु जस्तो छ त हौ,
मान्छे जलाउनु त हो पर बनाएको छ, तर यहाँ चाहिँ किन ढुङ्गा चाहिँ चुला बनाएको, पिकनिक पनि खेल्छ कि यहाँ मान्छे जलाउँदै।
मान्छे जलाउनै बनाएको होइन यो।
यो हो, तर मान्छे जलाएको छैन।
डर लाग्यो, मान्छे जलाएको छैन अझैसम्म।
तोरीबारीमा मान्छे जलाउने जग्गा चाहिँ बनाएको छ गाइस, यहाँ यो खोलामा, लैती खोलामा, तर मान्छे अहिलेसम्म जलाएको छैन अरे।
पो
किन रिजन थाहा छ? रिजन किनकि यो जग्गा बनाएको छ नि, यो चाहिँ घरको छेउमै यतै छ, गाउँ छेउमै बनाइदियो अरे। यो चाहिँ मसान घाट चाहिँ बनाउनु पर्थ्यो अलिकति उ त्यो पर डाँडातिर, तर यो नजिकमा बनाएको कारणले गर्दा चाहिँ यहाँको गाउँको मान्छेले यहाँनिर मान्छे जलाउनु दिएन। त्यही लागि चाहिँ विरोध गरेर चाहिँ यहाँ मान्छे जलाउनु पाएन।
विरोध गरे, विरोध गरे।
मरेको मान्छेहरू त जलाउनु हुँदैन नि त, पुर्छ गाड्छ, कतिले जलाउँछ जलाउनेहरूले, तर यो चाहिँ नजिक भयो।
अन्त म त सोच्दै थिएँ मान्छे नमरेर पो होला भनेर त, मान्छेले विरोध गरेर पो त्यो नगरेको।
त्यही त भनेको त होइन। यो सोच न, यो पारी चाहिँ कसरी जानुपर्ने, ढुङ्गा टेक्दै टेक्दै मिलाउ त ढुङ्गा तिमी।
मिलाउ पऱ्यो ढुङ्गा।
राम आउँदैछ, हनुमानले ढुङ्गा पुरा फ्याँक्छ नि लङ्कामा।
म चाहिँ हनुमान हो कि?
रामको लागि चाहिँ बाटो बनाऊ बनाऊ छिटो।
ए पुरी आउनु
हेर गाइस, मेरो बुढी त एक्सपर्ट छ नि, जङ्गलमै हुर्केको भन्छ, खालि केही कुराहरू भन्नै हुँदैन।
होइन हौ, कमेरो माटो छ,
भाइ हामी त पहाडी एरियामै हुर्केको मान्छे हो भनिहाल्छ।
कमेरो माटो होइन यो सिमेन्टको त।
हो, अब यो ढुङ्गा चिप्लो छ, कमेरोबाट होइन बाबु त्यो, यो ढुङ्गा चिप्लो छ होइन, यहाँ टेकेर चाहिँ उछिटेर चाहिँ प्लाट पछारियो भने फेरि मेरो मोबाइल पनि
टेकेर आउनु। पाहाडको मुनि मुनि त नि हात्ती पुरा छ अरे, हिजो दुईवटा हात्ती आएको थियो अरे। अन्त त्यहाँबाट आउँछ अरे आमाले भन्नुभएको त राति।
तर त्यो हात्ती राति मात्रै आउँछ नि त,
राति किन आउँछ थाहा छ?
भन न लु, राति किन आउँछ?
हात्ती राति आउनु कहाँ, दिउँसो मान्छे हुन्छ, मान्छे घारीमा कहाँ आउँछ त, खेलिहाल्छ नि उसले।
अन्त राति चाहिँ मान्छे सुतेको हुन्छ अन्त आउँछ,
अब राति मान्छे सबै आँखा देख्दैन, हात्तीले देख्छ होला नि त।
गलत। राति चाहिँ मान्छे सुतेको हुन्छ, उसले चाहिँ चान्स पाउँछ कि खानेकुराहरू त्यो बारीतिर लगाएको सागसब्जी, धान मकै बालीहरू खाने चान्स चाहिँ हात्तीले पाउँछ ओन्ली नाइटमा।
खानेकुराहरू खानु।
त्यही लागि नाइटमा हात्ती आउँछ।
अहिले त छैन, मकैहरू फलेको छैन, यति यत्रो छ केरा।
जङ्गलतिर त हात्तीले खानु नपाएर रुखहरू नै ढालेर रुखको त्यो बोक्राहरू ताछेर पनि खाँदो रहेछ बिचराहरूले। हात्तीहरू चाहिँ यस्तो खालको अब जनावर हो, अब अलिक दिनको बादमा चाहिँ हात्तीहरू मासिँदै जान्छ, किनकि हात्तीहरूको पेट भरिने चाहिँ छैन अब दुनियाँमा।
मान्छेको पेट पाल्नु त साह्रो छ होइन, जङ्गल अब त्यो हात्ती त अब सबैभन्दा बेसी खाने जनावर।
बात तो सही है।
अन्त अब वन जङ्गलमा पनि केही पाउँदैन, सबै काटेर रुखपातहरू काटेर छैन, पहिलाको जस्तो केही छैन नि त। हो
हो कि होइन गाइस? कमेन्ट्स गर्नु ल, सही अनुसार के रहेछ। यत्रो मजाले डिटेल्समा उसले भुकेको छ कि त्यो चाहिँ खेरोमा गयो कि बा सच कुरा हो, तपाईँहरूले कमेन्ट्स गरिदिनुहोस् है।
अब
आज चाहिँ वेदर पुरा जाडो छ गाइस, त्यही भएर हामीहरू हेर्नुहोस् त खोलामा हिँड्दा पनि दुईजनाले ज्याकेट लगाएर हिँडिरहेको छौँ। सायद तपाईँहरूले सोचिरहनु भएको होला यस्तो खोलामा हिँड्दा पनि किन ज्याकेट लगाएर हिँडिरहेको छ भनेर। अहिले नि घडी हेर्नुभयो भने 2हरू 2:30हरू बजिरहेको होला, तर पनि हामीहरू मस्त ज्याकेट स्याकेट लगाएर चाहिँ हिँडिरहेको छौँ। नभए त यति बेला त यो ग्राउन्ड यो चौर देख्नु हुँदैछ नि, यसरी हिँड्ने टाइम हो। तर आज चाहिँ हेब्बी जाडो छ, वेदर ठन्डा छ, त्यही भएर चाहिँ हामीहरू हिँडिरहेको छौँ, नत्र भने हामी हिँड्नु नसक्ने अवस्थामा हुन्थ्यौँ।
पसिनाको धारा छ।
र आउने खालको आउनु त के यहाँनिर सोच्नु पनि नसक्ने यहाँनिर आउँछौँ भनेर। वेदर राम्रो भएको देखेर मात्रै हामी निस्केको छौँ यहाँनिर बाहिर तपाईँहरूलाई पनि देखाउँदै। माइन्डमा सेट छ।
हात्तीले नि जाँड रक्सी खाने मात्ने मान्छेहरूलाई चाहिँ नि छिटो अस्ति भन्दै थियो त जाँड रक्सी खाने मान्छेहरूलाई चाहिँ छिटो एट्याक गर्छ अरे।
कसले भनेको?
अच्छा।
लु जाउँ, पर जाउँ त्यसो भए, लु जाउँ, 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 केही छैन। हात्तीले अब खेदे पनि हामी भाग्नुपर्छ, जिगज्याग भाग्नु ल कुद्दाखेरि।
हात्ती पनि कन्फ्युज हुन्छ ल, बुढालाई खेदौँ कि बुढीलाई खेदौँ भन्ने। ल बुढापट्टि गयो यता बुढी उम्किहाल्ने हो, बुढीपट्टि गयो बुढा उम्किहाल्ने, यता यता कुदेको कुदेकै हात्ती बिहोस भएर लडिहाल्छ हो।
कहाँ एउटा मात्रै, एउटा मात्रै कहाँ हुन्छ त नि।
त्यो सिनको बात होइन नि, जहाँ पानी छ नि त्यहाँ मात्रै मान्छेलाई राम्रो लाग्छ, पानी नभएको जग्गा कसलाई राम्रो लाग्छ भन त? बन्जर जमिन कुनै पनि राम्रो लाग्दैन त हौ।
कुरो त सही नै भन्दैछौ तिमीले, तर अहिले चाहिँ हामी पानीको लागि चाहिँ आएको होइन नि त, हामी जस्ट एउटा ब्लग्स बनाउँदै खोला हेर्दै आएको हो।
इतु इतु
तर यहाँ त हात्ती आए पनि हाम फाल्ने कुरो त आउँदैन जस्तो, यत्रो पाहाडमाथि त हाम फाल्दैन होला हात्ती होइन कि के भन्छौ तिमी? बाघ भालुहरू चाहिँ हुने डर हुन्छ है। तर
पानी छैन, नराम्रो धुप
भुइँ गाई साल त म पहाडकै, हामी त पहाडकै फेदमा आइसक्यौँ त हौ। यहाँदेखि उता त जङ्गल पनि छैन, पहाडै पहाडमा छ नि। हेर्नु नि, यो खोला बगेको चाहिँ पहाडकै फेदबाट बगेको छ।
यसको उतापट्टि चाहिँ हात्ती कराउँछ,
कहाँ हो ढुकुर कराउँछ, हात्ती कराउँछ।
तेल गरेको जस्तो नि। ल
हात्तीले यहाँ करायो भने अहिले हामीलाई यहाँनिर गज्रेर हाम्रो कान चाहिँ शेष हुन्छ फेरि। नजाउँ ल उता हामीहरू, अब यो डर लाग्यो मलाई त जङ्गल त होइन।
के त डर लाग्यो
अब अरू त होइन कि बाघ एट्याकहरू गऱ्यो भने हामी त कसलाई गुहार माग्ने? एक यहाँ कस्तो दूरमा आइसकेको छौँ हामी, यत्रो टाढो भएको छ घर हाम्रो उहाँ कहाँ हो कहाँ हो नि, कमसेकम हामीहरू यहाँबाट 5 किलोमिटर दूर आइसक्यौँ। 5 किलोमिटर दूरमा गाइस हामीहरू दुईजना मात्रै छौँ, जङ्गलको फेदमा आइरहेको छौँ। यता हेर्नु होला गाइस, यो जङ्गलै जङ्गल छ, पहाड एरियामा चाहिँ हो, पहाडकै फेदमा छौँ अहिले हामी। यहाँ बसौँ, एकछिन बसेर जाउँ न त अन्त,
यहाँ नबस्नु न, रिस्क छ, हात्ती बाघ आउने चान्सेस पुरा छ।
तर आउँछ जस्तो लागेन।
किन आउँछ
हात्ती त अब यो पहाडबाट हाम फालेर त आउने कुरो आएन कि, बाघहरू चाहिँ भन्ने कुरा डर लाग्छ। तर बाघ पनि यस्तो टाइममा त नआउनु पर्ने भन्छु।
आउनु सक्दैन, यहीँ त नबसौँ न, उता बसौँ न।
लु गाइस, हामी चाहिँ डरले हामी अब यहाँबाट निस्किँदैछौँ। हामी जाँदैछौँ उता साइडमा अलिकति, जहाँ चाहिँ गाउँ छेउ पर्छ, जङ्गलको छेउमा भयो कि। अरू होइन बाघ भालुको डर हुन्छ, यहाँनिर बाघ पनि छ, भालु पनि छ, अरू के के छ एट्याक गर्ने हामीलाई, यो हात्ती भयो, यस्तो जनावरहरूले हामीलाई एट्याक गर्ने कुनै पनि बेलामा हामीलाई एट्याक गर्छ। यहाँ अहिले एट्याक गरिहाल्यो भने कसलाई गुहार माग्ने प्रब्लम त्यहाँ छ, किनकि गाउँ बहुत टाढो टाढो छ नि त। यो यतापट्टि साइडमा चाहिँ गाउँ छ, यता चाहिँ हामी जङ्गलको फेदमा आइसकेको छौँ। त्यही भएर चाहिँ हामी यहाँबाट फेरि साइड लाग्यौँ डरले।